राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति विरुद्ध प्रतिशोध साधिएको हो भने त्यो नगर्नुहोस्, किनभने बीपी कोइराला र मदन भण्डारीले कसैमाथि प्रतिशोध साध्ने काम गर्न भनेर सिकाएको होइनन् भनेर राष्ट्रपति रामचन्द्र पौडेलले केपी शर्मा ओली र शेरबहादुर देउवालाई भन्नुभएको भन्ने कुरा खुलासा हुन आएको छ। उता नेकपा एमालेका महान नेता कसैकी छोरीचेली देख्नै नहुने, छोरीचेली देख्यो कि झम्टिहाल्ने एकजना महेश बस्नेत भन्ने नेताज्यूले रवि लामिछानेको बारेमा र राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा हाँसो लाग्दो कुरा भन्नुभएको छ। त्यो भिडियो तपाईहरुले एकछिनमा देखाउँछौँ। त्योभन्दा पहिला तपाईहरुले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। यदि तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर यो भिडियोलाई जति सक्दो सेयर गरेर महेश बस्नेत समक्ष पुर्याउनुहोला। महेश बस्नेतको यो भिडियो एकैछिन हेरौँ, त्यसपछि गरौँला विश्लेषण।
आउँदो चुनावमा रासोपा भन्ने पार्टीको शून्य सिट हो, शून्य सिट घोषणा।
शून्य सिट तपाईँको घोषणा।
राष्ट्रिय
उनीहरू भनिरहेछ बहुमत ल्याउने, सरकार बनाउने, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने 84 पछि।
आउँदो चुनावमा शून्य सिट, राष्ट्रिय पार्टी हुँदैन र भरतले रामको पाउ पूजा गरे जस्तो जेलमा बसेको सहकारी ठगले पूजा गरेर स्वर्णिम वाग्ले र डिपी आचार्य।
हेर्नुभयो त भिडियो, महेश बस्नेत जसलाई कसैकी छोरी चेली राम्री छोरी चेली देख्न हुँदैन, उहाँको बारेमा तपाईहरुले भनिरहनु पर्दैन। बलात्कारको मुद्दा खेपिरहेका नेताले कसैकी छोरी चेली देख्नै नमान्ने, झम्टिहाल्ने, छोपिहाल्ने नेताले यो भनेको सुहायो। उहाँले दिउँसै सपना देख्दै हुनुहुन्छ, त्यो पनि कोसँग? ऋषि धमलासँग, जो रवि लामिछाने जेल गए भनेर खुसी मनाउने गर्छन्। उनीसँग गएर उहाँले के भन्नुभयो सुन्नुभयो नि तपाईँले? रवि लामिछानेको पार्टीले एक सिट पनि जित्दैन अरे, रवि लामिछाने सहकारी ठग अरे, उसलाई पुजेर बस्ने स्वर्णिम वाग्ले र डिपी अर्याल हो र त डिपी आचार्य अरे, उहाँलाई नाम पनि ज्ञान रहेनछ। यो कुरा ज्ञान गराउन चाहन्छु, उहाँ अर्याल हो, डिपी अर्याल, त्यो बुझ्नुहोला। तपाईँका करतुतहरू छताछुल्ल छन्, मिडियामा होस्, पुलिस प्रशासनबाट तपाई जोगिनु भएको छ, तपाईका बा हजुरबाले तपाईलाई जोगाइराख्नु भएको छ। सधैँभरि तपाईका हजुरबा प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनु हुँदैन, सधैँभरि तपाई अनुकूलको वातावरण रहने छैन। यो कुरा हेक्का राख्नुहोला। यो कुरालाई समयमै मनन गर्नुभयो भने तपाईका लागि साह्रै राम्रो हुनेछ। यो कुरा तपाईले मैले सुझावको तौरमा दिन चाहन्छु। हुन त तपाई गतिलो मान्छे त होइन, विभिन्न काण्डहरूमा मुछिएको मान्छे हो। तपाईले जस्तो आफू हुनुहुन्छ उस्तै सोच्ने त तपाईको नियति नै हो। किनभने मान्छे चोर भए चोर नै सोध्छ, ठग भए ठग नै सोध्छ, बलात्कारीले बलात्कारी नै सोध्छ। भनेपछि तपाईले कसलाई कस्तो सोच्नुहुन्छ भन्ने कुरा त तपाईको नियति, तपाईको आफ्नो काम कर्तव्य, तपाईले गरेका करतुत, तपाईले छोरीचेली देख्नै नहुने तपाईको आदत, त्यसबाट मजबुर हुनुहुन्छ, त्यो हामी बुझ्छौँ। तर तपाई चुप्प बसेकै राम्रो, किनभने तपाईले यो कुरा बुझ्नु होला कि 25 लाख हस्ताक्षर मध्येमा 15 लाखले सदस्यता लिइसकेका छन्। तपाईको पार्टीमा भन्दा धेरै क्रियाशील सदस्यता राष्ट्रिय स्वतन्त्र पार्टीमा भइसके। यो हेक्का राख्नुहोला। कहाँ हुनुहुन्छ, कुन जमानामा हुनुहुन्छ? सधैँ जनतालाई पेलेर राख्ने, जनतालाई गुमराहमा पार्ने, जनतालाई अड्काइराख्ने, जनतालाई जहिले पनि बेवकुफ बनाएर भोट बटुलेर सत्ता सरकारमा गएर जे गरे पनि हुन्छ, अरूकी छोरीचेली समाते पनि हुन्छ, भ्रष्टाचार गरे पनि हुन्छ, कसैलाई मारे काटे पनि हुन्छ, पिटे पनि हुन्छ भन्ने सोच्नु भएको भने तपाईले त्यो दिमागबाट निकालिदिएकै राम्रो। किनभने तपाई केही समय बाहिरै बस्न चाहनुहुन्छ र राजनीति गर्न चाहनुहुन्छ, भित्र जान चाहनुहुन्न भने तपाईले त्यो कुरालाई हेक्का राख्न जरुरी छ। यो मैले भन्नु पर्दैन, जनताले फैसला गर्नेछन् 84 को निर्वाचनमा। तपाईले जसरी कुर्लिएर 84 को निर्वाचनमा राष्ट्रपाल एउटा सिट जित्दैन भन्नुभएको छैन, यो कुरा त तपाईले गएको चुनाव 79 मा पनि भन्नुभएको थियो। यिनी आउने कराउने कौवा हुन्, यिनले केही गर्न सक्दैनन्, यिनीहरूले एउटा सिट त के 1 लाख देशैभरिबाट मत ल्याउन सक्दैनन् भन्नुभएको थियो तपाईले। तर 12 लाख मत सहित 21 सिट सहित 6 महिनामै, पार्टी खोलेको 6 महिनामै दुनियाँको रेकर्ड तोडेर रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले 21 सिट जित्यो। तपाईले त्यो भुल्नुभयो, भुल्नु नभुल्नु होला। त्यसपछि पनि रविमाथि नागरिकताको विभिन्न काण्ड लगाएर फसाइयो, मन्त्री पद खाइदियो, सांसद पद पनि खाइदियो। फेरि निर्वाचन लड्दा के भयो हालत देख्नुभयो, पहिला भन्दा कति मत बढी आयो। स्वर्णिम वाग्लेको कुरा गर्नुहोस्, तनहुँमा तपाईँको राष्ट्रपति रामचन्द्र पौडेलले जितेको ठाउँमा कसरी सबैको लाल किल्ला भत्काइदिएका थिए स्वर्णिम वाग्लेले। तपाईँले यो पनि एक राख्नुहोस्, तपाईँहरू जस्तो काण्डे काण्डेमा मुछिएको कोही छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिलेसम्म। जो छ रवि लामिछानेमाथि लगाइएको प्रतिशोध, त्यसमा अहिलेसम्म तपाईँहरूले एउटा प्रमाणको एउटा अक्षर प्राप्त गर्न सक्नु भएको छैन र छैन पनि, किनभने नगरेको कामको प्रमाण हुने कुरै भएन। तर पनि तपाईँ यसरी कुर्लिनु भएको छ, यो तपाईँको लागि शोभनीय होइन। त्यस्तै अब उहाँको कुरा कति गरिराख्नु, उहाँको आदत तपाईँहरू सबैलाई थाहा छ। कोही झोले झाम्टे जगल्टेहरूले बाहेक उहाँलाई समर्थन गर्लान् भनेर त मलाई लाग्दैन। जो सच्चा इमान्दार र देशप्रेमी नेता कार्यकर्ता जनता छन् उनीहरूले यस्ता बकमफुसे कुराहरूको, यस्ता बकमफुसे नेताहरूको, यस्ता छोरी चेली कसैका देख्नै नहुने नेताहरूको पक्षमा बोल्लान्, वकालत गर्लान्, भोट दिलान्, जिताउलान् र मन्त्री बनाउलान् या अथवा सरकारमै राख्लान् भन्ने कुरा मबाट सोच्न सक्दिनँ। यति धेरै ठुलो कलियुग पनि आएको छैन। जनता झन सचेत भएका छन्। कलियुगका जनता भनिन्छ नि, कलियुगमा झन जनता सचेत भएका छन्। त्यस कारणले तपाईँहरूले यो कुरालाई मनन गर्नुहोला भन्न चाहन्छु सम्बन्धित पक्षलाई। अनि अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछाने विरुद्ध भएको प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियानमा राष्ट्रपति रामचन्द्र पौडेलले हस्ताक्षर गर्न मिल्ने भए उहाँले गर्नुहुन्थ्यो जस्तो लाग्यो। उहाँले आफ्ना शुभचिन्तक र वरपरका तथा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा समेतलाई भेटेको बेलामा रविमाथि प्रतिशोध साधिएको छ भनेर जनताले भनिरहँदा तपाईँहरूले प्रतिशोध साध्नु भएको त छैन। यदि त्यस्तो गर्नुभएको छ भने त्यो गलत छ। बीपी कोइराला, मदन भण्डारीले हामीलाई त्यो सिकाएको होइन। हामी बीपी मदनको स्कुलिङबाट आएका नेता कार्यकर्ता हौँ। म अहिले राष्ट्रपति भए तापनि तपाईँहरूले त्यसरी चाहिँ कसैलाई बन्देज गर्ने गरी, कसैको चरित्र हत्या गर्ने गरी, कसैलाई राजनीतिमा बन्देज गर्ने गरी प्रतिशोध नसाध्नुहोला भनेर सुझाव दिएको भन्ने कुरा विश्वस्त स्रोत अनुसार जानकारी आएको छ। त्यो सत्य हो होइन भनेका हुन् होइनन् त्यो कुरा आफै जानुन्, भगवानले जानुन्, त्यो सूचना ल्याउने मान्छेले जानोस्। तर यी सूचनाहरू सामाजिक सञ्जालमा आएपछि हामीले तपाईँहरूलाई जानकारी दिएका हौँ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भैरवा कारागारमा रहनु भएको छ। यो कुरा तपाईँहरू सबैलाई थाहा छ। रवि लामिछानेको पक्षमा 25 दिनमा 25 लाख हाराहारी हस्ताक्षर भएको थियो भने अहिलेसम्म 30 लाख 30,000 भन्दा माथि हस्ताक्षर अभियानले हस्ताक्षर सङ्कलन भएको जनाएको छ। अब फेरि 25 दिनपछि सूचना सम्पूर्ण जानकारी सार्वजनिक गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ। त्यति बेलासम्म कति हुन्छ? आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले घर घरमा, गाउँ गाउँमा, चोक चोकमा र घर दैलो कार्यक्रम अनुसार हस्ताक्षर अभियानलाई तीव्रता दिएको छ। अब यो तीव्रताले झन् कति हस्ताक्षर सङ्कलन हुने हो, कतिका मुटु जल्ने हुन्। अब कस कसले गएर ऋषि धमलाजी, हाम्रो महान पत्रकार ऋषि धमलासँग गएर अन्तर्वार्ता दिने हो, कस कसले भविष्यवाणी गर्नु हो राष्ट्रसभाको बारेमा। एकजना महाशयले त भविष्यवाणी गरिसक्नुभयो, राष्ट्रसभाले एक सिट पनि जित्दैन 84मा, अब उनीहरूले पूजा गरेर बस्ने हो भन्ने खालको कुरा गर्नुभयो। हो, पूजा गरेर बस्ने हो। सच्चा इमान्दार व्यक्तिको पूजा गर्न कसैले हिचकिचाहट मान्नु हुँदैन। तपाईँहरूले लगाएको आरोपलाई पुष्टि गर्न सक्नुभयो भने हेरौँला, बुझौँला, सोचौँला, तर जबसम्म तपाईँहरूले कुनै प्रमाण पेश गर्न सक्नुहुन्न, तपाईँकै हाली मुहालीमा झुट्टा मुद्दा लगाएर कसै व्यक्तिलाई थुन्नुहुन्छ भने त्यो जनताले मान्न कदापि तयार छैनन्, कुनै पनि मूल्यमा तयार छैनन्। यो कुरा जनताले भनिरहेका छन्। मैले व्यक्तिगत रूपमा भनेको होइन, म व्यक्तिगत रूपमा के हो, कस्तो सोच्ने हो त्यो पछि कुरा गरौँला, तर जनताले यो कुराको विश्लेषण आफ्नै ढङ्गबाट गरिराखेका छन्, बुझेका छन्। किनभने अहिलेसम्म ल कोरा कागज देखाएर प्रमाण छ भन्ने गगन थापाज्यूले प्रमाण देखाउन सक्नु भएको छैन। जीवी राईलाई मैले भए ल्याइहाल्थेँ, रवि लामिछानेले लुकाएर राख्यो आफू बच्नलाई भन्ने गृहमन्त्री रमेश लेखकज्यूले अहिलेसम्म जीवी राईको बारेमा जी उच्चारण गर्नुभएको छैन। निर्मला पन्तको हत्याराले बलात्कारीलाई पक्राउ गर्छु म आउन साथ भन्नुभएको थियो, उहाँले खोइ केही गर्न सक्नु भएको थिएन। अनि यता के हुन्छ भने रवि लामिछानेले के गर्यो, जीवी राईले के रवि लामिछानेले निर्मला पन्तको हत्याराले पक्राउ गर्छु भनेको थियो, गर्यो त भन्नुभएको छ। रवि लामिछाने हत्याराको सामु पुगिसक्नु भएको थियो, त्यो हत्यारा पनि यिनै दलाल पार्टीहरूको बीचको मान्छे हुनुपर्छ, त्यस कारणले बचेको छ। कहाँ छ भन्नेसम्म पत्ता लगाइसकियो। अब यो चाहिँ छिनोफानो हुन्छ, फल्नो ठाउँमा छ भनेर भन्न मिल्दैन, विदेशमा लुकेर बसेको छ भनेर उहाँले एक फेर भन्नुभएको पनि थियो।
त्यो मन्त्रीमै पदमै रहनु भएको भए सम्भवतः अहिलेसम्म कुनै न कुनै निष्कर्ष र निचोड निस्किने थियो। जीबी राईलाई पनि नेपाल ल्याउने प्रक्रिया चल्ने थियो, ल्याइने थियो, ल्याएर जेल कोचिसकेको हुने थियो सायद सम्भवतः। अब उहाँ मन्त्री नै नरहेपछि प्रश्न गर्ने, 35 दिन गृहमन्त्री बनेका मान्छेले कति काम गर्छ? तपाईले नाकामा हेर्नुहोला, भारत नेपालको नाकाको कुरा त्यो बेलाको हेर्नुहोस्, डाटा हेर्नुहोस्, त्यत्तिकै बोलेको होइन, डाटा हेर्नुहोस्, तपाईँहरूले डाटा खोजेर हेर्नुहोस्। त्यो डाटामा रवि लामिछाने गृहमन्त्री भएको बेलामा तस्करहरू कति भागेका थिए, 7 कोष पर भागेका थिए, त्यहाँ तस्करको नाम निशान मेटिँदै थियो। तर अहिले गृहमन्त्री रमेश लेखकजी आएपछि तस्करहरूको लाइन लागेको छ, आफै गएर तस्करी गर्न दिन हुँदैन भनेर एक दिन भाषण छाट्नु भएको थियो। अहिले त्यो कुरा सुनसान भयो, त्यो कुरा अहिले सकिसक्यो। अब तस्करको त पनि उहाँले उच्चारण गर्न छोड्नुभयो, किनभने कमिसन आउँछ आफूलाई पनि, आफ्ना आसेपासे पालिएका छन्, त्यहाँ पनि आफ्नै मान्छे छन्, अनि कसरी गर्ने त? त्यो कारणले गर्दाखेरि तपाईँले कुरा बुझ्नुहोला। महेश बस्नेतजीलाई मेरो यो सुझाव छ, तपाईँले यस्ता बकमफुसे कुरा गरेर जनतालाई भ्रममा पार्छु भनेर नसोच्नुहोस्। यो कुरा भनेको तपाईँलाई अझ 2-4 हजार कार्यकर्ता गुमाउनु हो, घाटा हुनु हो। तपाईँको पृष्ठभूमि, तपाईँको ब्याकग्राउन्ड, तपाईँको अहिले खेपिरहेको मुद्दा, तपाईँले महिलाहरूलाई गरेको प्रताडित ती महिलाहरूले नै प्रष्ट रूपमा भन्दै हिँडिरहेका छन्, देखिरहेको छ, प्रमाण प्रकष्ट रूपमा देखिरहेको छ, तपाईँका अडियो भिडियोहरू आएका छन्। तपाईँले आफू पहिला गतिलो बन्नुहोस्। तपाईँका ती प्रमाण आएका छन् नि, ती भिडियो भाइरल भएका छन् नि, तपाईँले कसरी के गर्नुभएको छ त्यो सबैलाई थाहा छ। धन्यवाद, नमस्कार।